नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईईको इन्ट्रान्सका क्वेसन्सहरू प्र्याक्टिस गर्ने सेसनमा, जहाँ हामी म्याथमेटिक्सका क्वेसन्सहरू प्र्याक्टिस गर्दै थियौँ र आज हामी सेट नम्बर 15 मा आइसकेका छौँ। तपाईहरु जुनसुकै लेभल, साइन्स अथवा म्यानेजमेन्ट अथवा सिटिइभिटीको कुनै लेभलको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो क्वेसनले एकदमै धेरै हेल्प गर्छ। मैले आजको यो सेट 15 मा चाहिँ केही क्वेसनहरू स्ट्याटिस्टिक्सबाट ल्याएको छु। धेरै जसो क्वेसनहरू स्ट्याटिस्टिक्सबाट छन्, हाम्रो मिन मिडियन मोडहरूबाट छन् भने केही केही क्वेसन्सहरू लगभग दुई तिनवटा क्वेसन प्रोबाबिलिटीबाट पनि छ, त्यो हामी हेर्नेछौँ। हेरौँ कस्ता खालको क्वेसन्सहरू रहेछन्, केही नयाँ कुराहरू तपाईँले सिक्नुहुन्छ कि भन्ने मलाई आश छ र म अन्तिममा तपाईँलाई क्लासको बारेमा पनि जानकारी दिन्छु है त। हाम्रो नम्बर चाहिँ याद गरिराख्नु, 9849595895 है। ल हेरौँ, the weights in kg of 6 persons are given below. यहाँ 6 जनाको वेटहरू दिएको छ, 58 kg, 26 kg, 42 kg, 23 kg, 45 kg र 22 kg। What is the semi interquartile range भनिरहेको छ है। के निकाल्नु भनेको छ? Semi interquartile range. त सेमी इन्टरक्वार्टाइल रेन्जको फर्मुला के हो? Third quartile minus first quartile by 2। यो हो सेमी इन्टरक्वार्टाइल रेन्जको फर्मुला। तपाईँलाई यदि इन्टरक्वार्टाइल रेन्ज कति हुन्छ निकाल भनेर भन्यो भने इन्टरक्वार्टाइल रेन्ज मात्रै भनेको छ भने चाहिँ Q3 minus Q1 हो, तर सेमी इन्टरक्वार्टाइल रेन्ज भनेको छ भने Q3 minus Q1 by 2 याद गर्नु ल। अब यसलाई हामी क्वार्टाइल डेभिएसन पनि भन्छौँ। के भन्छौँ यसलाई? क्वार्टाइल डेभिएसन पनि भनिन्छ है अर्को भाषामा। अब निकाल्नु पर्यो Q3 र Q1। हेर्नुहोस्, यो त एउटा इन्डिभिजुअल सिरिज हो। पहिला यसलाई के गर्नुपर्छ? Ascending order, median, first quartile, third quartile निकाल्दाखेरि जहिले पनि एसेन्डिङ अर्डरमा राख्ने। त हेरौँ, 22, 23, 26, त्यसपछि अर्को कुन छ ठुलो? 42, 45 र 58लाई एसेन्डिङ अर्डरमा मिलाएँ मैले, सानोदेखि ठुलो होइन, इन्क्रिजिङ अर्डरमा मिलाएँ। अब Q3 र Q1 निकालौँ। हेरौँ ल, म यहाँ सर गर्दै जान्छु। फर्स्ट क्वार्टाइल भनेको के हो? N plus 1 by fourth term, N plus 1 by fourth term, fourth term. त एन भनेको कतिवटा छ? 1, 2, 3, 4, 5, 6वटा छ। त 6 प्लस 1 भनेको 7 by fourth term. 7 by fourth term भनेको कति भयो? 4 1 4, 1.7 fifth term आयो। यस, 1.7 फिफ्थ टर्म। अब कति हो 1.75 टर्म भनेको? यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म, यो सिक्स टर्म। त 1.75 भनेपछि यो दुईटाको बिचमा कहीँ पर्यो होइन। कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस्, 1.75 टर्म भनेको फर्स्ट टर्म, ल फर्स्ट टर्मलाई म T1 लेख्छु ल, first term plus 0.75, 0.75 second term minus first term. यो के हुन्छ त? 1.7 फिफ्थ टर्म भन्नु भने यसरी तपाईँहरूले निकाल्नुपर्छ, ठिक छ। त यहाँ 0.75 थियो, त्यही भएर मैले 0.75 लेखेँ। यहाँ हाम्रो 1 भनेको फर्स्ट टर्म हो, त्यही भएर फर्स्ट टर्म लेखेँ। अनि कुन कुन दुईवटा टर्म बिचमा पर्छ? फर्स्ट र सेकेन्डको बिचमा पर्छ, त्यही भएर सेकेन्ड माइनस फर्स्ट गरेको है, second term minus first term. त भ्यालु हाल्नुहोस्, फर्स्ट टर्म कति छ? 22। त 22 plus 0.75, second term भनेको 23 माइनस 22, ल माइनस 22 कति आयो ल हेरौँ त। 22 प्लस 0.75 भनेको 22.75 आयो। आयो, फर्स्ट क्वार्टाइल आयो। थर्ड क्वार्टाइल पनि यसरी नै, थर्ड क्वार्टाइल भनेको कति हुन्छ? 3 n plus 1 by fourth term, n plus 1 by fourth term. यो कति आउँछ? 3 इन्टु 7 भनेको 21 बाई फोर्थ टर्म। यो भनेको कति आयो? 4 5 छ त 5.25 टर्म। 5.25 टर्म भनेपछि के हो? Fifth term plus 0.25, ब्राकेटभित्र अब के हुन्छ? Six term minus fifth term भनेको कति आउँछ हेर्नु त ल। फिफ्थ टर्म कति छ? 1, 2, 3, 4, 5। फिफ्थ टर्म भनेको 45, 45 plus 0.25, six minus fifth भनेको 58 माइनस 45 गर्दाखेरिमा टोटल गरौँ कति आउँदो रहेछ directly. 4 58 minus 45 into 0.25 plus 45 गर्दाखेरि 48.25 आयो। अब सेमी इन्टरक्वार्टाइल रेन्ज निकालौँ, Q3 minus Q1 by 2 निकालौँ त ल।
48.25 minus 22.75, Q3 minus Q1 भइहाल्यो, डिभाइडेड बाई 2 गर्ने हो भने 12.75 आउने रहेछ। ल, 12.75 केजी भनेको सेमी इन्टरक्वार्टाइल रेन्ज कहाँ छ? यहाँ छ है, अप्सन नम्बर बीमा रहेछ। ठ्याक्क लगाएर टिक गर्ने, सक्यो। ल, put the formula, get the answer है। अर्कोमा जाउँ। What will be the median of the distribution of mean and mode भनिरहेछ। अब यसको के हुन्छ? यहाँ हामीलाई के दिइरहेछ? मिन दिइरहेछ, मोड दिइरहेछ, मिडियन निकाल्नु भनेको छ। कसरी निकाल्ने? एउटा फर्मुला छ, हेर्नुहोस्। के फर्मुला छ भने mode equals to 3 median minus 2 mean। यो फर्मुला याद गरिराख्नु ल। मोड भनेको 3 मिडियन माइनस के हुन्छ? 2 मिन हुन्छ। सो यो फर्मुला युज गर्नु भने तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तो मोड भनेको कति छ? 24, 3 median by minus 2 into mean भनेको कति छ? 30 दिएको छ। सो कति आयो हेर्नुहोस् त, 24, 30 टू जा 60, यतातिर आउँदाखेरि plus 60 is equal to 3 median भयो। और 60मा 24 जाँदा कति भयो? 84, 84 is equal to 3 median। 84लाई तपाईँले थ्रीले डिभाइड गर्नु, कति आउँछ? 28 आउँछ। थ्री टू जा सिक्स, टू आयो, थ्री चाहिँ 24, यस, 28 आउँछ। अप्सन नम्बर ए। मिडियन भनेको कति हुने रहेछ त? 24 हुने रहेछ। बुझ्यो? यो फर्मुला चाहिँ हामीले पढेको हुँदैनौँ क्या टेनमा, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, यही हो पढ्ने इन्ट्रान्समा। ल, अर्कोमा जाउँ, 142। ल, तपाईँलाई अब यहाँ क्वेसन आयो है, ध्यान दिएर हेर्नुहोस् कस्तो खालको क्वेसन छ, हेरौँ है। In a class of 50 students, 10 have failed and their average marks is 2.5. The total marks secured by the entire class were 281. What is the average marks of those who have passed? ल हेर्नुहोस् के भनिरहेछ। जम्मा जम्मी टोटल स्टुडेन्ट कति थिए? टोटल स्टुडेन्ट 50 थिए। टोटल स्टुडेन्ट 10 जना फेल भए। ल फेल हुनेलाई एन वान माने। फेल हुने कतिजना? 10 जना। And their average marks is 2.5. Fail हुनेको एभरेज मार्क कति? ल फेल हुनेको एभरेज मार्क कति त? 2.5। ठिक छ। पास हुने कति भए त्यसो भए? फेल हुने 10 जना, टोटल 50 जना, पास हुने कतिजना? पास हुने 40 जना भयो कि भएन? 50 माइनस 10 भनेको 40 जना पास हुने। ल पास हुने पनि आयो। अर्को छ, the total marks secured by the entire class is 281. अब क्लासमा जो 50 जना थिए नि, 50का 50 जनाले कति ल्याएछन् मार्क्स? सबैको मार्क्स जोड्ने हो भने 281. Total marks कति लिएर आएछन्? 281 लिएर आएछन्। What is the average marks of those who have passed? Pass भएको 40 जना हो त, पास भएकोको एभरेज कति हुन्छ, मिन, यो चाहिँ निकाल्नु भनेको छ। त हेर्नु, अब यो सजिलो छ, हेर्नुहोस्। कम्बाइन्ड मिन भनेको के हो? N one x one bar plus N two x two bar divided by N one plus N two हो कि होइन? हो। तर कम्बाइन्ड मिन दिएको छ? छैन। कम्बाइन्ड मिन भनेको पुरै क्लासको मिन। क्लासको मिन कति हुन्छ हेर्नु त। क्लासको टोटल विद्यार्थीले 281 marks लिएर आएको। क्लासमा टोटल कति छन्? 50 जना छन्। समेसन एक्स बाई एन यही त हो नि, होइन? Summation x by n, combined mean आउँछ यहाँबाट? आउँछ। एन वान भनेको कति छ? 10। यो भनेको 2.5, N two भनेको 40, एक्स टू बार कति हो थाहा छैन, divided by N one plus N two भनेको कति हो? 10 प्लस 40 भनेको 50 हो। त 50 50 क्यान्सल भयो। त 281 is equal to 10 into 2.5 भनेको कति हो? 25 plus 40 x two bar। ल त यो टु एट्टीमा यो एट्टी वानमा 25 घटाउँदा कति हुन्छ भन्नुहोस् त, निकालौँ ल। 281 minus 25 गर्दाखेरि 256 is equal to 40 x two bar। त 256 by 40 गरौँ त, यो 40 त आएर डिभाइड हुन्छ, 6.4 आउने रहेछ। कति आउने रहेछ? एक्स टू बारको भ्यालु कति आउने रहेछ? 6.4। भनेपछि जो पास भए, पास भएको स्टुडेन्ट भनेको 40 जना, त यिनीहरूको एभरेज कति आयो त यहाँ? 6.4 आयो। त्यही सोधेको छैन, average marks of those who have passed. E option number B, 6.4। बुझ्नु पऱ्यो क्या, यो क्वेसनलाई यसरी गर्न सकिँदो रहेछ भनेर बुझ्नु पऱ्यो। यो खासमा कम्बाइन्ड मिनको क्वेसन रहेछ नि त, होइन? ल अर्को छ अन थर्सडे। अब यहाँ हेर्नु, यो पनि कम्बाइन्ड मिनको जस्तो क्वेसन छ है, हेरौँ ल। On Thursday, 20 of the 25 students in a chemistry class took a test and their average is 80. ल हेर्नुहोस्, एउटा केमिस्ट्रीको क्लासमा जम्मा 25 जना थिए अरे। 25 जना मध्ये 20 जनाको चाहिँ एक्जाम लिएछ बिहिबार, 20 जनाको एभरेज कति आयो? 80 आयो। ल हेर्नु त, 20 जनाको के लियो? टेस्ट लियो, एभरेज कति आयो? 80 आयो हो। On Friday the other 5, शुक्रबार के भएछ? अब बाँकी रहेको 5 जनाको के गरेछ? टेस्ट लिएछ, तिनीहरूको एभरेज कति आएछ? 90 आएछ। त बाँकी रहेको 5 जनाको टेस्ट लिएछ, तिनीहरूको एभरेज कति आएछ त? 90 आएछ। भने के भनिरहेछ? What was the average for the entire class? पुरै क्लासको एभरेज कति हो भनिरहेछ। कम्बाइन्ड मिन सोधेको होइन हो नि त, सबैको एभरेज कति हो त्यही त सोधेको हो। ल सबैको एभरेज भनेको कति हुन्छ? एन वान एक्स वान भनेको 20 into 80 plus N two x two 5 into 90 divided by N one plus N two, 20 plus 5 कति आउँछ ल हेर्नुहोस् त, निकाल्नु हिसाब किताब गरेर 20 into 80 plus 5 into 90 divided by 25 कति आयो त? यो 82 आयो। ए एभरेज मार्क्स कति आउने रहेछ? 82 आउने रहेछ। अप्सन नम्बर एमा ट्याक लगाएर टिक हान्नु पऱ्यो। कुरो बुझ्यो? यसरी है। अर्कोमा जाउँ ल, नेक्स्ट 144। अब हेरौँ, यो चाहिँ अलिकति अर्कै खाले क्वेसन छ है। के भनिरहेको छ हेर्नुहोस् त, एज एभरेज मार्क्स अन, अब एज भनेको कोही मान्छे छ, त कुनै मान्छेको चारवटा टेस्टको एभरेज कति छ? 80 छ। चारवटा टेस्टको एभरेज क्या 80 छ भनेको अब चारवटा टेस्ट भएछ, अब साइन्समा समथिङ, म्याथमा समथिङ, इङ्ग्लिसमा समथिङ, अर्को नेपालीमा समथिङ ल्यायो, सबैको एभरेज निकाल्दा 40 आयो। What grade does he need on his fifth test to raise his average to 84? ल अब अलिकति मारो है क्वेसनले, हेर्नुहोस् याद गर्नु के भनिरहेको छ। पहिलो टेस्ट, दोस्रो टेस्ट, तेस्रो टेस्ट, चौथो टेस्ट, यो चारवटा टेस्टमा उसले कति मार्क्स ल्याएको छ जम्मा एभरेज मार्क्स? अब यहाँ 90 ल्यायो होला, यहाँ 25 ल्यायो होला, एभरेज कति ग्रेड ल्यायो भनेर सोधिरहेको छ कि। यहाँ ग्रेड भन्नुहोस् मार्क्स भन्नुहोस् कुरो एउटै हो। यहाँ 90 ग्रेड ल्यायो, 91 ग्रेड ल्यायो, 79 ग्रेड ल्यायो अथवा अरू कुनै ग्रेड ल्यायो, सबको एभरेज निकाल्दाखेरि कति आयो? 80 आयो पहिलोचोटि है। सो हेर्नुहोस् फर्स्ट कन्डिसनमा के भनिरहेछ भने एभरेज भनेको 80 छ, तर कतिवटा भनेर भनिरहेछ भने चारवटा, कतिवटा टेस्टको? चारवटा टेस्टको एभरेज हो। अब यो बेला समेसन यक्स, चारवटाको समेसन यक्स कति हुन्छ हामीले निकाल्न सक्छौँ? सक्छौँ, मजाले सक्छौँ होला है। ल निकालौँ, पहिला यो निकालौँ अनि त्यसपछि म तपाईँलाई भन्छु। सो यो भनेको समेसन एक्स बाई एन हो। एक्स बार भनेको कति? 80। समेसन एक्स बाई एन भनेको 4, कति आयो? समेसन एक्स फोर भनेको 300, 8 4 जा 32, 320। भनेपछि यो चारवटा टेस्टमा जम्मा जम्मी उसले 320 मार्क्स ल्याएको रहेछ क्या। त चारवटा टेस्टमा जम्मा जम्मी 320 मार्क्स लिएर आयो हो। अनि त्यसलाई फोरले डिभाइड गरियो, फोरले डिभाइड गरेपछि के आउँछ? त्यसको एभरेज आउँछ, एभरेज 80 आएको, त्यसरी आएको हो नि त। ल अब उसको फिफ्थ टेस्ट पनि भयो, कति भयो? फिफ्थ टेस्ट पनि भयो। अब फिफ्थ टेस्टमा कति ग्रेड ल्यायो भनेको फिफ्थ टेस्टमा कति मार्क्स ल्यायो भने चाहिँ उसको एभरेज 84 पुग्छ भनिरहेछ। सो हेर्नुहोस् फिफ्थ टेस्ट भनेपछि अब उसले कतिवटा टेस्ट दिनु पर्यो? पाँचवटा टेस्ट दिनु पर्यो हो, चारवटा त दिइसकेको थियो। अब फिफ्थ टेस्टमा कति मार्क्स ल्याउने भनेर सोधिरहेछ क्या, कति मार्क्स ल्याउनु पर्यो त? त चारवटा टेस्टमा जम्मा जम्मीले 320 ल्याएको थियो, त फिफ्थ टेस्टमा मानिलिउँ यक्स मार्क्स ल्याउनु पर्यो। फिफ्थ टेस्टमा कति ल्याउनु पर्यो? मानिलिउँ यक्स मार्क ल्याउनु पर्यो भने उसको एभरेज कति हुन्छ? 84 हुन्छ। भनेपछि उसको एभरेज कति हुन्छ? 84 हुन्छ। सो हेर्नुहोस् एभरेज भनेको समेसन एक्स फाइभ प्लस एन हो, त उसको एभरेज 84 हुन्छ। कुन बेला हुन्छ अरे? यदि उसले फिफ्थ टेस्टमा यक्स मार्क ल्यायो भने, यक्स ग्रेड ल्यायो भने। त फिफ्थ टेस्टमा यक्स ग्रेड ल्याउँछ भनेपछि सोच्नुहोस्, पहिलेको चारवटा ग्रेडमा कति ल्याएको थियो? 320 ल्याएको थियो। चारवटा सब्जेक्टमा टोटल 320 ल्याएको थियो। फिफ्थमा उसले कति ल्याउँछ? यक्स लिएर आउँछ। त यही हो, पाँचवटाको समेसन भयो कि भएन? भयो नि। ल अब यहाँबाट यक्सको भ्यालु निकाल्नु त, 84 इन्टु 5 भनेको कति हुन्छ ल? 84 इन्टु 5 भनेको 420, 420 minus 320 is equal to x भने कति आयो यक्सको भ्यालु? 100। भनेपछि त्यो मान्छेले, ए भन्ने मान्छेले चाहिँ यदि फिफ्थ टेस्टमा 100को 100 मार्क्स ल्यायो भने अथवा भनौँ 100 ग्रेड ल्यायो भने उसको चाहिँ 84 एभरेज आउने रहेछ।
त यहाँ 100 छ, 100, अप्सन नम्बर डीमा टिक लगाउनु पर्यो। ठिक छ। ल अर्कोमा जाउँ। 145 के भनिरहेछ? If 3x plus 3y is equal to 15, what is the average of x and y? ल x र y को एभरेज निकाल्नु भनेको छ। कसरी निकाल्ने x र y को एभरेज? त हेर्नुहोस्, x र y को एभरेज भनेको के हो? X plus y by 2, यही त निकाल्नु भनेको हो हैन। दुईटाको एभरेज भनेको छ, त्यही भएर 2 ले डिभाइड गरेको, तिनवटा भएको भए 3 ले डिभाइड गर्नु पर्थ्यो है, याद गर्नु। तपाईँहरू x plus y by 2 को भ्यालु यहाँ निकाल्न सकिँदैन, मजाले सकिन्छ नि। 3 कमन आयो भने x plus y is equal to 15, अरू x plus y भनेको कति भयो? 15 बाई 3 भनेको 5। त दुवैतिर 2 ले डिभाइड गरिदिनु त x plus y by 2 is equal to 5 by 2 भयो। त यी x र y को एभरेज कति आउने रहेछ? 5 बाई 2 आउने रहेछ। छ यहाँ 5 बाई 2 छ त, 5 बाई 2 भनेको 2.5 होइन हो त। अप्सन नम्बर बी। कुरो बुझ्यो? ल ठिक छ, अर्को नेक्स्टमा जाउँ। प्रोबाबिलिटी क्वेसन आयो त, हेरौँ अब के भनिरहेछ। A coin and a dice are thrown at the same time. What is the probability of getting a tail and four in the dice भनिरहेछ। ल हेर्नुहोस्, यहाँ बिचमा के छ? एन्ड छ। याद गर्नु, एन्ड भनेको छ भने मल्टिप्लाई, अर भनेको छ भने युनियनको फर्मुला लगाउने जहिले पनि है त। सो अब के भनिरहेछ, एकातिर कोइन टस भयो अरे, अर्कोतिर डाइस गरियो अरे। त हेर्नु के भनिरहेछ, टेल आउने probability of getting tail and four on the dice भनिरहेछ हो। अब यो भनेको के हो? Probability of getting tail and भन्ने बित्तिकै multiply probability of getting four. ल अब हेर्नुहोस्, टेल आउने प्रोबाबिलिटी कति हुन्छ त भन्दा, एउटा कोइन हो, एउटा कोइनमा स्याम्पल स्पेस कति हुन्छ? कोइनमा स्याम्पल स्पेस भनेको कोइनको रिजल्ट के के आउन सक्छ? हेड र टेल। जम्मा दुईटा त हुन्छ हेड र टेल। यसको स्याम्पल स्पेस भनेको 2, स्याम्पल स्पेसले डिभाइड गर्ने। अब टेल कतिवटा हुन्छ कोइनमा? एउटा, त एउटै। Number of tail by number of sample space into, यहाँ पनि हेर्नु, डाइसमा नम्बर अफ स्याम्पल स्पेस कति हुन्छ? 6, छवटा हुन्छ, त्यही भएर 6 भनेको टोटल 1 2 3 4 5 6, छवटा त हुन्छ नि होइन। डाइस भनेको लुडोको गोटी। डाइसमा 4 कतिवटा हुन्छ? एउटा, त एउटा। कुरो बुझ्नुभयो? 1 by 6 number of 4 in dice by total number of sample space on dice. ल कति आउने रहेछ? 1 बाई 12 आउने रहेछ। छ 1 बाई 12 छ त, यी अप्सन नम्बर ट्याक्क। सजिलो छ है। अर्कोमा जाउँ। A natural number is chosen at a random from the first 100. What is the probability that the number so choose is divided by 3 भनिरहेको छ। ल हेर्नुहोस्, अब एकदेखि 100सम्म नम्बर छ, एकदेखि के छ? 100सम्म नम्बर छ। एकदेखि 100सम्म जुन नम्बर चुज गरिन्छ नि, 3ले डिभाइड जाने नम्बर चुज गर्ने प्रोबाबिलिटी कति हो भनेर भनिरहेको छ। यसको मिनिङ यसरी बुझौँ। ल 3ले डिभाइड जाने नम्बरहरू 1देखि 100सम्म कतिवटा हुन्छ निकाल्नु त। ल 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9 भनेपछि तिनवटा त भइहाल्यो, 9सम्म तिनवटा, 12सम्म चारवटा, 3 10 जा 30, 10वटा भयो, 3 20 जा 60, 20वटा भयो, 3 30 जा 90, 3 31 जा 93, 3 32 जा 96, 3 33 जा 99 भनेपछि 33वटा नम्बरहरू छन् जम्मा। 1देखि 100सम्म 3ले डिभाइड जाने कतिवटा नम्बर छ? 33वटा नम्बर छ। सो हेर्नु, 3ले डिभाइड जाने नम्बर आउने प्रोबाबिलिटी भनेको के हो? 3ले जाने नम्बर कतिवटा छन् जम्मा? 33वटा छन् हो। Total number of sample space कति छ? 1देखि 100सम्म हो नि त, फर्स्ट 100 भनेपछि नेचुरल नम्बर भनेको 1, 1देखि 100सम्म र total number of sample space कति छन्? 100। त 33 बाई 100 भयो। कति मजा छ होइन? सो 33 बाई 100 भनेको कति हो? 0.33 हो। ल सर्टकट है, सर्टकट, तपाईँलाई लङ कट गराउँदिनँ म, सर्टकट जुनको सर्टकट आउँछ म सर्टकट सिकाउँछु है, किनकि इन्ट्रान्समा फास्ट क्वेसन गर्नु पर्यो क्या, कुरो बुझ्नुभयो नि। ल अर्कोमा छ 148, के भनिरहेको छ? What is the probability of occurring square number or cube number while drawing a flash card from, flash card भनेको एउटा कार्ड राखेको रहेछ, from the set of cards number from 3 to 30। ल हेर्नुहोस्, पेपरमा 3 4 5 6 लेखेर यसरी कार्ड राखेको रहेछ, 3 को एउटा, 4 को एउटा, कतिदेखि कतिसम्म? 3 देखि 32 सम्म राखेको छ। के भनिरहेछ अनि स्क्वायर नम्बर र क्युब नम्बर निकाल्ने प्रोबाबिलिटी निकाल्नु, स्क्वायर नम्बर अथवा क्युब नम्बर।
त ल भन्नु, स्क्वायर नम्बर कतिवटा होला? स्क्वायर नम्बर भनेको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर कति हो? 9, 9 स्क्वायर नम्बर हो, 16 स्क्वायर नम्बर हो, 25 स्क्वायर नम्बर हो। त 3 देखि 32 सम्म के हुन्छ स्क्वायर नम्बर? 1 को स्क्वायर 1, 1 त परेन, 2 को स्क्वायर 4 पऱ्यो, 4 पऱ्यो, 3 को स्क्वायर 9 पनि पऱ्यो, 4 को स्क्वायर 16 पनि पऱ्यो, 5 को स्क्वायर 25 पऱ्यो, 6 को स्क्वायर 36 परेन। भनेपछि जम्मा जुम्मी स्क्वायर नम्बर कतिवटा रहेछन्? स्क्वायर नम्बर कतिवटा रहेछन्? जम्मा 4वटा रहेछन्। कतिवटा रहेछन्? जम्मा 4वटा रहेछन् स्क्वायर नम्बर। क्युब नम्बर हेरौँ ल, क्युब नम्बर हेरौँ। क्युब नम्बर 1 को क्युब 1 पर्दैन यहाँ, 2 को क्युब 8 पऱ्यो, 3 को क्युब 27 पऱ्यो, 4 को क्युब 64 परेन, भनेपछि यति मात्रै हो। त जम्मा क्युब नम्बर कतिवटा रहेछ? दुईवटा। यहाँ मलाई भन्नु त स्क्वायर नम्बर र क्युब नम्बर कुनै मिल्छ यहाँ? 4 9 16 25 छ, यहाँ 8 र 27 छ, कुनै मिल्छ? कुनै पनि मिल्दैन। त्यही भएर यस इन्टरसेक्सन सी कति हुन्छ? 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। कति कुनै पनि मिल्दैन नि त होइन, त्यही भएर यो कति हुन्छ? 0 हुन्छ। एनसी क्युब नम्बर दुईटा, स्क्वायर नम्बर चारवटा हो। ल अब जाउँ प्रोभाबिलिटीमा। Total number of sample space कति हुन्छ ल भन्नुहोस् मलाई। 3 देखि 32 सम्म कति हुन्छ सोच्नु है आफै, एकदम सजिलो तरिका छ। 2 देखि 5 सम्म कतिवटा हुन्छ? तिनवटा कि चारवटा? चारवटा हुन्छ। 2 पनि 5 पनि हेर्नुहोस्, 2 3 4 5 चारवटा भयो कि भएन? भयो। 6 देखि 10 सम्म कतिवटा हुन्छ? पाँचवटा। 6 7 8 9 10। त कसरी निकाल्ने भन्दाखेरि नि हेर्नु यहाँ 5 माइनस 2 प्लस 1 गर्नुहोस्, चारवटा आउँछ। 10 माइनस 6 प्लस 1 गर्नुहोस्, पाँचवटा आउँछ। पाँचवटा हो नि, 1 2 3 4 पाँचवटा। त 3 देखि 32 सम्म कतिवटा भन्दाखेरि 32 माइनस 3 प्लस 1 गर्नुहोस्, कति भयो? 30 भयो। त जम्मा जुम्मी total number of sample space कति रहेछ? 30 रहेछ भन्ने कुरो बुझियो। ल यहाँसम्म बुझियो। स्क्वायर नम्बर चारवटा, क्युब नम्बर दुईटा, दुईटैमा मिल्ने कुनै पनि छैन, इन्टरसेक्सन 0, स्याम्पल स्पेस 30। अब क्वेसनमा जाउँ। Probability of getting square number or cube number भनेको छ। यसको अर्थ कुन फर्मुला लगाउनु पर्यो? अर भन्ने बित्तिकै युनियनको फर्मुला। कुरो बुझ्यो? ल probability of getting square number plus probability of getting cube number minus probability of getting both square and cube number. यो त 0 छ, कामै तमाम भयो है। त प्रोभाबिलिटी भनेको के हो? Number of favourable case by number of sample space. त स्क्वायर नम्बर कतिवटा? चारवटा छ, डिभाइडेड बाई टोटल नम्बर कतिवटा हो? 30वटा, प्लस क्युब नम्बर कतिवटा छ? दुईटा, टोटल कतिवटा छ? 30वटा। कति आयो? 6/30 आयो। 6/30 भनेको 1/5 हो, 6 1 छ 6, 6 5 छ 30, त 1/5 भनेको एन्सर हुन्छ। छ 1/5 छ। ए कुरो बुझ्यो? अर्कोमा जाउँ। 149 नम्बरको क्वेसन है त, हाम्रो लास्ट क्वेसन। ल के भनिरहेको छ हेरौँ है। A basket contains 3 red, 4 black and 5 white balls. एउटा बास्केटमा जम्मा टोटल बल कति रहेछ ल भन्नु त? 3 4 5 भनेको 9 10 11 12वटा बल रहेछ है टोटल। टोटल 12 बल रहेछ। नम्बर अफ स्याम्पल स्पेस भनेको यही हो 12। ल यन यस लेखिदिन्छु 12। अब के भनिरहेको छ, यो 12वटा बल चाहिँ झोलामा राखिएको छ अरे बास्केटमा, त्यसलाई निकाल्नु पर्यो। A ball is drawn at random भनेको मतलब एउटा बल चाहिँ आँखा चिम्लेर निकालियो। ड्रन भनेको निकाल्नु, ऱ्यान्डम भनेको आँखा चिम्लेर भनेर बुझ्नु ल। त एउटा बल चाहिँ यसरी आँखा चिम्लेर छट्ट निकालियो अरे। अब त्यो बल जुन निकालियो त्यो निकाल्दाखेरि चाहिँ के भनिरहेको छ, find the probability of not getting a black ball. त्यो निकाल्ने बल चाहिँ ब्ल्याक आउनु भएन अरे क्या, ब्ल्याक बल नआउने प्रोभाबिलिटी कति हो भनेर भनिरहेछ। एकदम सिम्पल छ यसको, हेर्नुहोस्। Probability of not getting black ball भनेको यसरी बी कम्प्लिमेन्ट। ब्ल्याक बल नआउने प्रोभाबिलिटी भनेको कति हो थाहा छ तपाईँलाई? 1 minus probability of getting black ball. जहिले पनि टोटल प्रोभाबिलिटी 1 हुन्छ कि, पर्सेन्टेजमा 100% भए जस्तै प्रोभाबिलिटीमा 1 हुन्छ। त ब्ल्याक बल नआउने प्रोभाबिलिटी भनेको कति हो? 1 माइनस ब्ल्याक बल आउने प्रोभाबिलिटी। ल अब ब्ल्याक बल आउने प्रोभाबिलिटी भनेको कति हुन्छ? Number of black ball by total number of sample space, यही त हो। So 1 minus black ball कतिवटा छ? 4वटा। स्याम्पल स्पेस कतिवटा छ? 12वटा। त कति आयो? 12 माइनस 4 बाई 12 भनेको 8 बाई 12 आयो। त 4 2 जा 4 3 जा कति आयो त? 2 बाई 3। ल 2 बाई 3 भनेको एन्सर हुँदो रहेछ। 2 बाई 3 टियाक लगाएर टिका हालिदिने कुरा बुझ्यो?
प्रोबाबिलिटीका क्वेसन्सहरू पनि हामीले गर्न सक्छौँ। म अब अर्को सेटमा पनि प्रोबाबिलिटीका सुरुमा चार पाँचवटा क्वेसन लिएर आउँला, होइन? अनि अरू क्वेसनहरू हामी प्र्याक्टिस गर्ने नै छौँ। सो यो सेटबाट आज हामीले केही प्रोबाबिलिटीका क्वेसनहरू कुराहरू सिक्यौँ र केही हामीले मिन मिडियन मोडका कुराहरू पनि सिकेका छौँ। सो तपाईँलाई भिडियो यदि राम्रो लाग्यो कमेन्ट गर्न नबिर्सनु, लाइक र सेयर सब्सक्राइब त गर्नै पर्यो। र मेन कुरो भनेको आफ्टर एसईको इन्ट्रान्स। हामीले आफ्टर एसईको science, management diploma, CTEVT, PCL nursing, HA, अहेब, engineering, A level, arts, education, यो सबै लेभलहरूको नि इन्ट्रान्सका क्लासहरू गराइरहेछौँ, धुमधाम रूपमा चलिराखेको छ। सो तपाईँहरूलाई यदि क्लास लिन मन छ भने क्लास लिनुपर्छ, कम्पिटिसनको जमाना छ होइन, क्लास त लिनुपर्छ। यस्ता क्वेसनहरू हुन्छन्, हेर्नुहोस् तपाईँले क्वेसन देखिहाल्नुभयो कस्तो रहेछ। यो नम्बर चाहिँ तपाईँहरूले यहाँ नबिर्सने क्या, कहिले पनि सपनामा पनि नबिर्सने, यो बिर्सनै भएन। 9849595895 हो यो नम्बरको वाट्सएप के भन्छ ल, यो नम्बरको वाट्सएप अथवा भाइबरमा तपाईँले के गर्नु पर्यो भने म्यासेज गर्नु पर्यो। सर म चाहिँ आफ्टर एसईको जो साइन्सको ब्रिज कोर्स लिन लागिरहेको छु, कसरी लिने होला क्लास, केबाट क्लास हुन्छ, फी कति हो, कसरी फी तिर्ने, कुन सरले पढाउनुहुन्छ, कति बजेबाट क्लास हुन्छ भनेर यसरी तपाईँले सोध्नु क्या सरलाई, अर्को सर बस्नु भएको छ रिप्लाई गर्नको लागि। सो यो नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गरिहाल्नु तुरुन्तका तुरुन्त, एकदम छिटो, हामी छिटो अगाडि बढ्नुपर्छ क्या। बिहान चाँडै उठ्ने चराले जहिले पनि धेरै चारो पाउँछ, याद गर्नु। त अगाडिदेखि नै लाग्नु पर्यो, ढिलो भइसक्यो, अरूले पढेर कहाँ पुगिसक्यो। सो छिटोभन्दा छिटो तपाईँहरूले म्यासेज गरिहाल्नु, क्लास जोइन गरिहाल्नु। बाहिरभन्दा 60% तपाईँको सस्तो छ। नोटहरू, रेकर्डेड भिडियोहरू, पिडिएफ क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू, फ्री भिडियोजहरू पनि सबै पाउनुहुन्छ तपाईँहरूले। ल म्यासेज छिटोभन्दा छिटो गरिहालौँ र म अब आजलाई यति नै गर्छु। अर्को नेक्स्ट भिडियोमा अरू कुराकानी गरौँला नि त है। हस् त, धन्यवाद।